अब हामी यो सगरमाथा संवादको पूर्व सन्ध्यामा हामी भोलि सगरमाथाकै फेदी खुम्बु गाउँपालिकाको थामेमा जुन केही समय पहिले त्यहाँ बाढीबाट त्यहाँको गाउँ नै बगाएको अवस्था थियो र त्यहाँ ठुलो जलवायु परिवर्तनले पारेको असरको कारणले त्यहाँको जुन प्रभाव परेको छ त्यही स्थलमा हामीले भोलि एउटा कार्यक्रमको आयोजना हुन गइरहेको छ। त्यसमा पनि हामी सहभागी हुँदैछौँ र त्यहाँको प्रत्यक्ष हामीले जलवायु परिवर्तनले कसरी असर पार्दो रहेछ भन्ने कुरा पनि त्यहाँ देखिनेछ। यी सबै जो जति भएका घटनाहरू छन्, भएका यी जति यो जलवायु परिवर्तनका कारणले नेपालले भोग्नु परेका यी यावत समस्या छन्, यी कुराहरू यो जलवायु परिवर्तन के अरे संवाद, यो सगरमाथा संवादमा जलवायु परिवर्तनले नेपाललाई कति असर पारेको रहेछ भन्ने कुरा यी त ताजा उदाहरणको रूपमा पनि राख्नका लागि यो सगरमाथा संवादमा यी सबै यी हाम्रा लागि एउटा उदाहरणका रूपमा पनि रहनेछन् र नेपालले यो कसरी भोगेको रहेछ जलवायु परिवर्तनको असर भन्ने किसिमको कुराहरूको यो पूर्व सन्ध्यामा हामीले ठाउँ ठाउँमा यी किसिमका कार्यक्रमहरू भइरहेको अवस्था छ।